यो चनाको दाललाई हिजो रातभरि भिजाएँ। अब भिजाएर मिक्सरमा पिसेर अब यो थप्पु बनाउन मैले अब पिसेपछि यसलाई एकदमै पकाउने अनि त्यसपछि फ्रिजमा जमाएर राख्ने। यो अलि सेलाइसक्यो है, जम्न लागेछ। अब फ्रिजमा राखिदिने। धेरैले मलाई क्वेसन गर्छन् कि यो बर्मिज डिस तपाईँले कसरी बनाउन सिक्नुभयो भन्छन्, तर मेरो फ्यामिली नै बर्माको हुनाले मेरो ससुरा पनि बर्मामा जन्मेको, मेरो फुपू सासूहरू वहीँ पढेर कन्भेन्ट स्कुलमा ससुराहरू नेपाल फर्केको, त्यही भएर उहाँहरूबाट मैले यो सिकेँ। यो भइसक्यो है। अब यसलाई मैले 2 घन्टा जति फ्रिजमा राखिदिन्छु अनि एकदम जम्छ। यसको मेन ऊ चाहिँ थप्पुको लसुन र प्याज फ्राई हो कि यसको राम्रो है। अब यसलाई चाहिँ अनि मैले काटेँ है। अब हल्का घाममा यसो देखाइदियो भने यो ऊ हुन्छ, त्यसपछि फ्राई राम्रो हुन्छ कि। अब फ्राई गर्न पर्छ यो लसुन र प्याजलाई। यो लसुन त मैले फ्राई गरेर डब्बामा अलरेडी राखिसकेको छु। अब प्याज फ्राई गर्नुपर्छ। यो थप्पुको लागि मैले यो खुर्सानी र अमिलो, हरियो खुर्सानी, धनियाँको पत्ता, नुन अनि यो बेसन फ्राई गर्ने, यो प्याज फ्राई गर्ने, यो लसुन फ्राई गर्दैछु है। अब त्यसपछि अब म थप्पुको त्यो निकाल्दैछु फ्रिजबाट है। यो थप्पु पनि रेडी भइसकेको छ है। अब यसलाई यो थप्पु पनि जमेछ है। अब यसलाई मैले यो फोहोर काट गर्छु है। अनि खाने बेलामा चाहिँ अनि यसलाई मसिनो मसिनो पिसेस गर्ने कि है। अब यो प्याजहरू फ्राई गर्नु पर्यो नि त। अब यो प्याज मैले फ्राई गर्न लाग्छु है थप्पुलाई। अब चाहिँ मेन थप्पुमा लसुन फ्राई, प्याज फ्राई नै धेरै चाहिन्छ कि है। अब यो ब्राउन भयो है। अब यसलाई निकाल्ने प्याजलाई। लसुन चाहिँ मैले फ्राई गरिसकेको छु। यो बेसन पनि यो फ्राई गर्नुपर्छ। मेन यसको थप्पुको यो चनाको बेसनलाई भुटेर थप्पुमा हाल्ने, यसको यो टेस्ट नै यो बेसनको। अब यसमा मुमफलीको धुलो पनि हाल्न पर्ने, मुमफली अहिले छैन, तर यो बेसनले नै भइहाल्छ। यो खुर्सानी छ नि, यसमा पनि यो फ्राई गरेको तेल खुर्सानीको मा हालेको छु कि, त्यो पनि अहिले थप्पुमा हाल्ने। यो एकदम प्रोटिनको यो एकदम राम्रो, यो कम क्यालोरीको नास्ता हो कि। यसलाई यस्तो लामो लामो पिस गरेर थप्पुलाई एकदम राम्रो एकदम नास्ता हो कि। यसमा चिल्लो पनि छैन, एकदम पुरा प्योर चनाको दाल हो यो चना। मिक्स गर्दैछु मैले। यहाँ नुन हाल्ने है। अनि त्यसपछि यो अमिलो हरियो खुर्सानी, यो अमिलोको, अनि त्यसपछि यो रातो खुर्सानी, अलिकति यो लसुन फ्राई, यो प्याज फ्राई, यो थप्पुको मेन, अनि त्यसपछि यो बेसनको धुलो, अनि यो लास्टमा धनियाँको पत्ता, अनि यो सबैले।